दिएको एउटा उम्मेदवार सानो कार्यकर्ताबाट आज यहाँसम्म पुगेको हुँ। म विष्णुपुरा गाविसको वार्ड नम्बर 4 को वार्ड अध्यक्षबाट मैले पार्टीको आफ्नो राजनीति सुरु गरेर जिल्ला विकासको सदस्य, 3 पटक सांसद क्षेत्र नम्बर 5बाट र नेपाली काङ्ग्रेसको राज्यमन्त्री, त्यतिखेर अर्थमन्त्री प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। राजदरबार बाहेक सम्पूर्ण हेर्ने भनेर मलाई लेखेर दिनुभएको थियो। 58 सालको बजेट, 61 सालको बजेट मैले नै सम्पूर्ण लेखेको हो। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको सभापति, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, यसले यसपटक आदरणीय नेताहरू गगन थापाजी, विश्व प्रकाश शर्माज्यूहरूले विश्वास गरेर मलाई संसदको टिकट, यो संसदको टिकट बाँड्ने समितिमा पनि राख्नु भएको थियो। त्यसकारण म नेपाली काङ्ग्रेसको एउटा सानो सिपाही तहबाट सुरु गरेर आज उच्चतम तहसम्म पुगेँ। यो रूपन्देहीको माटोले नै म यहाँसम्म पुर्याएको, यहाँका जनताले नै मलाई यहाँसम्म पुर्याएको। सम्भवतः मेरो पार्टी हो जो प्रजातान्त्रिक प्रक्रियाबाट एउटा वार्डको कार्यकर्ता पनि सर्वोच्च तहमा पुग्न सक्छ। यस पार्टीमा कुनै टिकट बिक्री हुँदैन, त्यस्तो पार्टी नेपाली काङ्ग्रेस हो। त्यसको ज्वलन्त उदाहरण म हुँ तपाईँहरूको सामनेमा। त्यसकारण आज जे जे युवाहरू भन्नुहुन्छ, भाइहरू भन्नुहुन्छ, जे जहाँ जे जे भन्नुहुन्छ, एउटा वार्डको अध्यक्षबाट पार्टीको मन्त्रीसम्म हुने पार्टी नेपाली काङ्ग्रेस हो। तपाईँले नै यसमा भविष्य सुरक्षित छ, तपाईँहरू नै यसमा लाग्नुपर्छ भन्ने कुरा म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसकारण मैले आफ्नो कार्यकालमा कुनै रूपन्देही जिल्लाको जनता र मेरो पार्टी नेपाली काङ्ग्रेसलाई कुनै आक्षेप लाग्ने कामहरू मैले गरेन कहिले पनि। कुनै म यत्रो पदमा पुग्दाखेरि मलाई कुनै सानो कुनै पत्रिका र विपक्षीले भाषण गर्दा पनि भरोसाले 1 रुपियाँ खाएको त कसैले पनि भन्दैन। त्यसकारण मलाई गौरव छ र यो पार्टीबाट मैले आजसम्म जुन गरेको छु, यसपटक उम्मेदवार भएको हुन्छु र विजय भएँ भने पनि तपाईँहरूको अनुहार जोख्ने कुनै पनि काम गर्न सक्ने छैन। इमान्दारीसँग विकास निर्माण र यो र संसदीय प्रक्रियामा गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नेछु भन्ने म सबैलाई तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र जेनजी आन्दोलन पश्चात ठुलो भदौ 23-24 गते ठुलो घटना भयो। त्यति धेरै विद्यार्थीहरू मरे, युवाहरू मरे, अत्यन्त दुखित छौँ। त्यस्तो र धेरै हाम्रा कार्यकर्ताहरूका घरहरू जलाइए, रूपेन्द्र हिँडै बालकृष्ण खानजीको घर पनि जलाइयो, अन्य हाम्रा कार्यकर्ताहरूका घर पनि जले। त्यस्तो हाम्रो पार्टी सभापति गगन थापाजी, हाम्रा उपसभापति विष्णु प्रकाशको घरहरू पनि जले। त्यस्तो कठिन परिस्थितिमा ओली पार ब्यारेक लुकेर ब्यारेकमा गएका थिए, प्रचण्ड लुकेर ब्यारेकमा गएका थिए। हाम्रा नेपाल यिनै नेताहरूले स्टेटमेन्ट निकालेका हौँ, हामी जेनजीको भावना अनुसार काम गर्छौँ। हामी यो देशको सुशासन, यो देशको भ्रष्टाचार मुक्त र यो देशको फन्डामेन्टल राइट मौलिक अधिकारलाई अक्षुण्ण राख्ने कामहरू हामी गर्छौँ। र हामी आजसम्म भएका कमी कमजोरी हाम्रो पार्टीको तर्फबाट केही गल्ती गरेका छौँ भने सम्पूर्ण नेपाली जनताको सामने माफ माग्न तयार छौँ भनेर उहाँले स्टेटमेन्ट निकाल्नु भएको थियो। त्यसैको फलस्वरूप नेपाली काङ्ग्रेसमा परिवर्तन भएको छ। 48 वर्षीय युवा गगन थापा आज यो पार्टीको सभापति छन् र यो पार्टीले जित्यो भने उनी प्रधानमन्त्री हुन्छन्। विश्व प्रकाश शर्माज्यू एउटा उपसभापति हुनुहुन्छ, प्रदीप पौडेल एउटा युवक महामन्त्री छन्। अरू पार्टीको दशा हेर्नुहोस्, को छ एमालेमा? तिनै आर्मीमा लुक्ने, तिनै आर्मीमा लुक्ने केपी ओली, तिनै प्रचण्ड आर्मीमा लुक्ने प्रचण्ड, तिनी 1 अर्ब सरकारको पैसा खाएर ग्यालेक्सी टेलिभिजन खोल्ने र सम्पूर्ण पैसा खाएर जेलमा बस्ने रवि लामिछाने राजसभाको अध्यक्ष को छन् पार्टीमा? त्यही उपेन्द्र यादव आज पनि अध्यक्ष छन्, त्यही महन्त ठाकुर सक्रिय अध्यक्ष। परिवर्तन कहाँ भएको छ? जेनको भावना कहाँ समेटिएको छ? त्यो नेपाली काङ्ग्रेसमा मात्रै भएको छ। त्यसकारण हाम्रो नारा छ, हामीले पार्टी बदल्यौँ अब देश बदल्छौँ भन्ने जो हाम्रो नारा छ त्यसलाई अब साकार गर्नु छ। पार्टी बदल्यौँ, पार्टी हाम्रो इन्टरनल मामिला हो, यसमा बदल्नुमा अरू जनताहरूलाई, सर्वसाधारण पब्लिकहरूलाई यसमा कुनै धेरै महत्त्व हुँदैन। देश बदल्न सम्पूर्ण देश बदल्ने जुन कुरा छ, देशमा सम्पूर्ण जनताहरूको कुराहरू आउँछन्। देश कसरी बदलिन्छ? देश कसरी बदलिन्छ? भ्रष्टाचार मुक्त भएपछि बदलिन्छ, सुशासन युक्त भएपछि बदलिन्छ, आफ्ना बोल्ने लेख्न पाउने अधिकारहरू कुण्ठित हुँदैनन् भने देश बदलिन्छ। किसानका खेतमा पानी जान्छ भने देश बदलिन्छ। किसानले समयमा खाद पाउँछ भने समय देश बदलिन्छ। किसानले 2 रुपियाँ ब्याजमा ब्याङ्कबाट ऋण पाउँछ भने देश बदलिन्छ। युवाहरूले प्रत्येक युवाको हातमा काम हुन्छ भने देश बदलिन्छ। महिलाको हातमा पैसा पर्छ भने देश बदलिन्छ। देश अनेक त्यतिले देश बदलिँदैन। यो देशको सम्पूर्ण आर्थिक उन्नति प्रगति गरे मात्र देश बदलिन्छ। त्यसकारण हामीले देश बदल्ने जो बिरा लिएका छौँ, त्यो देश बदल्नेमा हामीहरू प्रतिबद्ध छौँ र देशमा हामी कुनै पनि तलमाथि नगरेर इमान्दारीपूर्वक हामीहरू काम गर्नेछौँ भन्ने कुरा सबै महत्त्वलाई म विनम्र अनुरोध गर्न चाहन्छु। बनाएको भन्न सकेनन् उनले, मेरो कार्यकाल भनेको बताउनु यहाँ भागेर आएका छन्, यस्ता यस्ता उम्मेदवारहरू छन्। त्यसकारण एक पटक भन्दा अर्को पटक चुनाव लड्न धेरै गाह्रो, जान अर्कै गाह्रो हुन्छ। किनभने जनताले प्रश्न सोध्छन्, तिमीले पहिले बोलेका कुराहरू खै त भएको कुरा भएको भनेर प्रश्न सोध्छन्। त्यसकारण सबै भाग्छन्। मैले 3 पटक चुनाव जितिसकेँ, 4 पटक जाँदाखेरि मलाई जनताले कुनै ठुलो प्रश्न सोधेका छैनन्। त्यो तपाईँहरूकै सबैको आशीर्वाद र उहाँहरूकै सबै